मेरो नाम राजन प्रजा हो। मेरो घर सुगाबस्ती हो। म कानपुर जिल्ला हो। यो गुराँस बेचेको पैसाले मैले कापी कलम किन्छु।
राजन, कतिवटा बेच्नुभयो अघि?
चारवटा।
चारवटा?
लालिगुराँस।
कति रुपियाँ? सबै ल्याउनु।
सबै।
पाउँछ के? हामी एकैचोटि किन्नु पाँचवटा ठिकै छ नि। पुग्छ अब। पुग्छ त? यहीँ पुग्यो ल। ल, आयो नि। बढी भयो। भयो है।
यो नेपालको राष्ट्रिय फुल हो। आज मैले 310को लालिगुराँस बेचेँ। म चाहिँ 5 कक्षामा पढ्छु।
राजन, कतिवटा बेच्नुभयो अघि?
चारवटा।
चारवटा? अनि?
लालिगुराँस।
कति रुपियाँ भयो? 80 रुपियाँ। यताबाट जानेले किन्छ कि उताबाट आउनेले किन्छ?
उताबाट।
कताबाट?
माथिबाट।
यताबाट जानेहरूले किन्दैन?
त्यति किन्दैन।
ए, किन होला?
खै।
अनि घरमा को को हुनुहुन्छ?
दिदी।
अनि?
दिदी कहाँ बस्छु म।
ए, दिदी कहाँ बस्नुहुन्छ? तपाईँ घर चाहिँ कहाँ हो नि?
सुगाबस्ती।
सुदाबस्ती। ए, अनि घरमा चाहिँ को बुवा आमा हुनुहुन्छ? गाडी आयो, गाडी। ल, बेच्नु, बेच्नु।
लालिगुराँस।
धेरैले किन्दैन, कोही कोहीले किन्छ है। यति गुराँस टिप्न कति घन्टा लाग्छ नि तपाईँलाई?
धेरै लाग्दैन, आधा घन्टा जति।
कसरी टिप्ने यसलाई?
त्यो रुखमा चाहिँ यस्तो यस्तो टुक्क टुक्क भाँच्ने, त्यो फुल फुल मात्र। लालिगुराँस। लालिगुराँस।
अब आज कतिखेर जाने घर?
अब जाने।
फुस्किएछ नि। बान्नु खै त एउटा दिन त मलाई, म समाइदिन्छु। बान्नु। ल, गुराँस, गुराँस। अनि 5 कक्षामा पढ्नुहुन्छ? अनि अरू दिन चाहिँ स्कुल जानुहुन्छ?
जान्छ।
कहिले कहिले आउनुहुन्छ तपाईँ बेच्न यहाँ?
बिदा भए बेलामा, शनिबारतिर।
अरू मान्छे आउँदैन गुराँस बेच्न?
आउँछ।
अनि गाह्रो हुँदैन गुराँस टिप्दाखेरि जङ्गलमा? कस्तो हुन्छ गाह्रो? कस्तो कस्तो गाह्रो हुन्छ?
त्यो रुख ठुल्ठुलो हुन्छ।
कसै कसैले बाबुले दुःख गरेको रहेछ भनेर बढी पैसा नि दिन्छ?
लालिगुराँस। लालिगुराँस।
दिँदैन?
कोही कोहीले मात्र 10-20 रुपियाँ दिन्छ।
के भनेर दिन्छ?
खाजा खाऊ भनेर।
ए, अनि यसरी कमाएको पैसा तपाईँले अरू खर्च त गर्नुहुन्न? तपाईँले यसरी गुराँस बेच्नु भएन भने तपाईँ पढ्न पाउनुहुन्न?
पढ्छ।
अनि गुराँस बेचेन भने पढ्न पुग्दैन?
पुग्छ।
पुग्छ? किन बेच्नु भएको त गुराँस?
अलिअलि त्यो कापी किन्नलाई।
अनि पैसा आफै राख्नुहुन्छ कि दिदीलाई राख्न दिनुहुन्छ कि कसलाई?
दिदीलाई।
ए।
लालिगुराँस।
सबै लिएर
सबै।
कहिले एउटा कति रुपियाँ? सबै ल्याउनु, सबै ल्याउनु।
सबै।
आउँछ के? हामी एकैचोटि किन्छौँ, पाँचवटा छुट्टै छ नि। त्यो सबै आउँदैन। अहिले म सबै दिन्छु, म सबै दिन्छु के पैसा। पाँचवटा हो, पुग्छ अब। पुग्छ त? यहीँ फुचेन ल, आयो नि, बढी भयो भयो है। मैले सकेर
ए एउटा त छुटेछ नि त, एउटा त छुटेछ नि त।
अब यो बेच्ने।
कति रुपियाँमा दिनुभयो उहाँले?
130 रुपियाँ।
130 रुपियाँ दिनुभयो। कतिवटा दिनुभयो नि गुराँस?
मैले छवटा ए पाँचवटा।
पाँचवटा 130मा बेचिदिनु भयो।
अब यो के गर्ने एउटा
बेच्ने।
बेच्ने? आज त चाँडै सिद्धियो है।
लालिगुराँस।
सधैँ यसरी नै चाँडै सिद्धिन्छ कि कहिलेकाहीँ ढिलो हुन्छ कि के हुन्छ?
कहिले कहिले ढिलो हुन्छ।
कति बजीसम्म बस्नुपर्छ नि?
त्यस्तै 1-2 घन्टा।
1-2 घन्टा बस्नुपर्छ। ए अब यो बिक्री भएपछि घर जाने। घर गएर के के गर्नुपर्छ?
त्यो लुगा धुनुपर्छ।
अनि अरू काम?
त्यो भात पकाउने, उयो तरकारी पकाउनुहुन्छ, त्यति पढ्ने अनि सुत्ने भात खाएर। लाग्रा।
अनि गोठालो जानु पर्दैन?
छैन, गाई बाख्रै छैन।
गाई बाख्रा छैन? अनि खेतबारीतिर काम गर्नुपर्छ कि पर्दैन? पर्दैन।
अहिले भन्नु भोलि पर्सि बिदा भएको बेलामा चाहिँ।
बिदा भएको बेलामा चाहिँ गर्ने।
लालिगुराँस। लालिगुराँस।
तपाईँलाई मनपर्छ यो गुराँसको फुल?
मनपर्छ।
अनि रुखमा चढेर टिप्दा लडिँदैन? यत्रो भिर पाखा छ, यस्तो भिरमा लड्दैन?
लड्दैन।
ठुल्ठुलो
लालिगुराँस।
रुखहरू ठुल्ठुलो हुन्छ,
हुन्छ तर ठुल्ठुलोमा चढ्दैन।
लडिन्छ भनेर। ए अनि 5 कक्षा पढ्नु भयो रहेछ, कतिसम्म पढ्ने त तपाईँ?
10-12सम्म।
अनि के गर्ने नि पढेर?
पढेर पुलिस बन्ने।
पुलिस बन्ने? पुलिस किन बन्नु मन लाग्यो तपाईँ?
मलाई राम्रो लाग्छ।
किन नि?
त्यसै।
बन्दुक पड्काउनु मन लाग्छ? पुलिसको काम के हो थाहा छ तपाईँलाई? के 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 गर्नुपर्छ पुलिसले भन्नु त?
बाटो हेर्ने।
अनि अरू? बाटो हेर्ने पुलिसको काम? ए अनि त्यही बाटो हेर्ने मान्छे बन्ने पछि ठुलो भएर। ल यो पनि बेच्नु एउटा आयो।
लालिगुराँस।
एकछिन एकछिन, कति भयो?
8।
आयो आयो, अर्को गाडी नै आयो। अलि बेस गरी बोल्नु न, अनि बल्ल सुन्छ नि।
लालिगुराँस। लालिगुराँस। त्यो किन्दैन क्यारे।
लालिगुराँस आयो, लालिगुराँस भन्नुपर्छ के, अनि बल्ल किन्छ, अनि मान्छेले सुन्छ, थाहा पाउँछ, हेर्छ। कतिलाई त्यो फुलको नामै थाहा हुँदैन।
यो लालिगुराँस फुल नेपालको कुन फुल हो थाहा छ?
राष्ट्रिय फुल।
नेपालको राष्ट्रिय फुल कुन हो?
लालिगुराँस।
अनि तपाईँले बेचेको फुल कुन हो?
यो लालिगुराँस।
यो तपाईँले राष्ट्रिय फुल बेच्नुभएको है? कुन फुल बेच्नुभयो तपाईँले?
राष्ट्रिय फुल।
थुप्रै हुन्छ यता जङ्गलतिर यस्तो राष्ट्रिय फुल लालिगुराँस। खै अहिले देखिँदैन, कता छ?
यता हुँदैन नि, उता छ। एक दुई तिन।
ए ऊ त्यहाँ रहेछ, सानो रहेछ होइन? एक दुई थुप। अनि यो झुप्प परेर फुल्छ? कस्तो फुल्छ?
भोलि पर्सि झुप्प पर्छ।
ए यो कुन सिजन हो फुल्ने? आयो आयो, बेच्नु बेच्नु।
लालिगुराँस यो माघ महिनामा, माघ फागुनसम्म हुन्छ।
ए अनि पढ्न गएको दिन त पैसा कमाउनु पाइएन।
दिदीलाई राखिदिन्छ अनि दिन्छ।
होइन होइन, पढ्न जाँदाखेरि त गुराँस बेच्न जान पाइँदैन।
पुलिसले समात्छ।
हो? किन
खै दिँदैन बेच्नु।
लालिगुराँस? किन नदिँदो रहेछ?
पढ्ने टाइममा हुँदैन, बेच्नु हुँदैन।
ए कसले भनेको तपाईँलाई पढ्ने टाइममा लालिगुराँस बेच्यो भने पुलिसले समाउँछ भनेर?
ऊ त्यो दाइहरूले।
दाइहरूले भन्नुभयो? ए अनि आज चाहिँ बिदा भएर बेच्नु भयो,
त्यो तल बसको पाङ्रा उड्यो भएर।
अब घर जाने।
जाने बेचेर।
यो खास मान्छेले लगेर के गर्छ थाहा छ तपाईँलाई?
यो माछा खायो भने अड्क्यो भने हराउँछ।
के के भन्छ अरे?
माछा खाँदा अड्क्यो भने अनि यो खायो भने हराउँछ।
हो र? होइन होला।
हो।
अनि अरू काम अरू?
अरू त थाहा
ए माछा खाँदाखेरि काँडा अड्कियो भने यो गुराँस खायो भने हराउँछ। तपाईँहरूको पनि कहिले अड्क्यो अनि खानु भएको छ गुराँस?
छैन।
कसले भनेको त फेरि हजुरलाई?
ऊ त्यो मम बुवाले भन्नुभयो।
ए मम्बुवाले भन्नुभयो? आयो आयो बेच्नु।
लालिगुराँस।
ल लालिगुराँस किन हजुर एउटा लालिगुराँस किनिदिनु न एउटा भाइको।
पैसा लगेर दिदीलाई दिन्छु म, आवश्यक परेको बेला माग्छु। आज मैले 310 को लालिगुराँस बेच्यो।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।